एसियाली खेलकुद प्रतियोगिता साग आउन अब मात्रै 21 दिन बाँकी रहेको छ। 21 दिन बाँकी रहँदा सागको उद्घाटन स्थल तथा मुख्य आकर्षणको केन्द्र दशरथ रङ्गशाला यतिखेर निर्माणाधीन अवस्थामै रहेको छ। सागको उद्घाटन स्थलको भिआइपी प्याराफिट अझै बन्न बाँकी नै छ। तपाईँहरू देख्न सक्नुहुन्छ माथि 14वटा पिलर उठिसकेको छ, 14 दुई 16वटा। यी पिलरसँगै अब चाइनामा रहेको भिआइपी प्याराफिटको छानो आउने क्रम केही दिनभित्र टुङ्गिने राखेपको दाबी छ। तर अझै यो छानो बनिसक्न धेरै समय लाग्ने हाम्रो यहाँको आन्तरिक स्रोत बताउँछ।
के मङ्सिरको 15 गतेसम्म यो पूर्ण रूपमा तयार भएर यहाँ 13औं सागको चाहिँ उद्घाटन होला जस्तो लाग्छ?
अब मेरो मात्रै भ्यू लिने हो भने यहाँनिर मैले चाहिँ कठिन देखेको छु, तर सबैले दाबी गरिरहेका छन्, सरकारले दाबी गरिरहेको छ, हामी गर्छौँ, हामी जसरी भए पनि बनाउँछौँ। यहाँनिर अब सिटहरू राख्ने काम लगभग लगभग सकेको छ। एकतिर 3वटा 4वटा स्पेस बाहेक मैदानको काम चाहिँ अझै धेरै बाँकी छ। 3 गते, मङ्सिर 3 गतेलाई हुने भनेको वर्ल्ड कप क्वालिफायर कुवेतसँग खेल अब मैदानै तयार नहुँदा र भिआइपी प्याराफिटको निर्माणाधीन अवस्था देखेरै एएफसीले रद्द गर्यो। यो एकदम दुःखद, नेपाली फुटबल प्रशंसकका लागि निकै चिन्ताको विषय। एन्फाले पनि माफी मागेको छ यो विषयमा। अब आज मात्रै भुटानमा हुने भनिएको छ कुवेतसँगको खेल। धेरै कुराहरू यहाँनिर बाँकी नै छ। यो साग हुने नहुने अझै आशंका छ, तर पनि सरकारको दाबी गरिरहेछ। 13औं यस्तै अब मुख्य दोस्रो प्राथमिकतामा पर्ने स्विमिङ चाहिँ नै अब स्विमिङको पनि हल, अब स्विमिङ पौडी पोखरी बन्न बाँकी नै छ। हिटिङ सिस्टमको भनिरहेछ, तर त्यो बन्न अझै समय लाग्ने हामीले जानकारी पाएका छौँ।
यो यसरी 3 साता मात्रै बाँकी हुँदा हाम्रो चाहिँ यो स्टेडियमहरूको हालत चाहिँ यो अवस्थामा छ। अब यहाँ साउथ एसियाको 6वटा जति देश आएर खेल्छ, नेपालसहित 7वटा हुन्छ होइन। यसको चाहिँ अब अन्तर्राष्ट्रिय स्तरमा कस्तो मेसेज जान्छ होला? अब यहाँबाट त भिडियो फोटोहरू पनि पुरै चाहिँ बाहिरतिर जान्छ पक्कै पनि। त्यसले गर्दा हाम्रो खेलकुदको अवस्था र यो नेपालको चाहिँ खेलकुदको स्थितिको कस्तो मेसेज जान्छ जस्तो लाग्छ?
साँच्चीकै भन्नुपर्दा यो एकदमै दुःखद कुरा हो। जब हामीले कुनै एउटा प्रतियोगिता अन्तर्राष्ट्रिय स्तरको टुर्नामेन्ट गर्दैछौँ भने त्यसका लागि सबै तयारी पुरा हुनुपर्ने हुन्छ। तर विडम्बना हाम्रो देशले चाहिने पछिल्लो 4-4 वर्षसम्म पनि पूर्वाधारहरू तयार गर्न नसक्दा 2014मा भारतमा सम्पन्न भएको सागपछि 16मा नेपालले आयोजना गर्नुपर्ने थियो, तर पूर्वाधारकै कारण चाहिने 16बाट 18मा आयो। 18मा पनि त्यो हुन सकेन। अहिले 19को नोभेम्बर डिसेम्बर 1-10 यो तोकिएको छ। अझै पनि हामीले हेर्दाखेरि पूर्वाधारहरू पूर्ण रूपमा तयार भइसकेका छैनन्। यसमा लगानीको कुराहरू उठ्ला, लगानी सरकारले पर्याप्त रूपमा गरेको छ, तर पछिल्लो 2 महिनामा सागको जति पनि तयारी भएको छ त्यो पछिल्लो 2 महिनाको तयारीले मात्रै अब 10 दिन यो प्रतियोगिता चल्नेछ। बाँकी पछि योभन्दा अगाडिका 4 वर्षहरू हामीले गर्छौँ गर्छौँ भन्दै हाम्रो सरकारले, हाम्रा यो राखेपले, राखेप सदस्य सचिवहरूले नेतृत्वमा, खेलकुदको नेतृत्वमा जो जो आउनुभयो उहाँहरूले चाहिँ हामी गर्छौँ भन्ने दाबी मात्रै गर्नुभयो, त्यो बिचमा काम कुनै पनि गर्नु भएन। जुन परिणाम अहिले हामी देखिरहेका छौँ यसको लज्जास्पद अवस्था नै हो यो हुनु भनेको। सागलाई सम्मानपूर्वक तरिकाले सम्पन्न गर्नुको सट्टा हामी चाहिँ नै खिन्न हुँदै अब हामीले गऱ्यौँ, सफल पार्यौँ भनौँला, तर पनि कुन अवस्थामा छ अझै हामीले पोखराको ग्राउन्डको कुरा गर्ने हो भने त्यहाँ महिला फुटबल हुने सम्भावना एकदमै कम छ। यस्तै कुराहरूले यो हाम्रो खेलकुदमा चाहिने राजनीतिक घुसपैठदेखि लिएर अनेक कुराहरूले चाहिने भ्रष्टाचारका कुराहरूदेखि अनियमितताका कुराहरूले बढी स्थान पाएका छन्। तर पूर्वाधार बनाउने, खेलाडीको प्रोत्साहन, सेवा सुविधादेखि लिएर कुनै पनि कुराले चाहिने खेलकुद, नेपाली खेलकुदमा सन्तुष्ट हुने ठाउँ छैन।
अब यसले गर्दा चाहिँ खेलाडीको प्रदर्शन र आउने नतिजालाई चाहिँ कतिको असर पार्छ जस्तो लाग्छ?
पहिलो कुरा भनेकै खेलाडीको पर्फर्मेन्सको कुरा रहन्छ, तर खेलाडीको पर्फर्मेन्स राखेपको दाबी साउन 16 गतेदेखि सुरु भएको सबै खेलले चाहिने अभ्यास सुरु गरे, त्यसबाट राम्रो नतिजा आउँछ भन्ने उनीहरूको दाबी छ।
मेरो प्रक्षेपणले चाहिँ के भन्छ भने मैले देखेका, भोगेका र फेस गरेका खेलाडीहरूको एक्सपिरियन्सले के भन्छ भने अहिलेको सागमा नेपालले 1998को साग, आठौँ सागमा जुन पदक हासिल गरेको थियो त्यो नतिजा अहिले देखिँदैन। त्यतिखेर विभिन्न किसिमका एडभान्टेजहरू नेपालले लिएको थियो, तर यति बेला न खेलाडीले कुनै पनि भेन्यूमा त्यही भेन्यूमा त्यही खेलाडीले अभ्यास गर्न पाएका छैनन्। त्यति मात्र होइन, अहिले त अन्तिम समयको तयारीमा र पछिल्लो 2 महिनामा चाहिँ नै खेलाडीले जति अब अभ्यास गर्न पायो त्यसैको त्यही क्षमता चाहिँ उनीहरूले प्रदर्शन गर्ने हुन्। त्यसबाट अधिकांश खेलाडीमा चाहिँ नि अब आशा गरौँ भन्ने चाहिँ छ, तर विश्वस्त हुने अवस्था चाहिँ छैन।
अन्तिममा एउटा प्रश्न, अब साग हुने नै भन्ने कुरो छ, साग भयो भनेर नेपालले अब सबै गेममा भाग लिँदैछ, यसपालि चाहिँ हाम्रो स्थान कतिौँमा हुन्छ होला र कति चाहिँ गोल्ड मेडल आउँछ जस्तो लाग्छ?
ठ्याक्कै गोल्ड मेडल नभए पनि हामी सरसर्ती हेर्दा भारत बङ्गलादेशपछि तेस्रो अथवा चौथो स्थानमा आउँछ जस्तो मेरो अनुभवले भन्छ।
ल।